नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नयाँ सरकार निर्माण, एमाले र रासोपालाई समेटेर मन्त्रीमण्डलको पुनर्गठन, पुनर्गठित मन्त्री परिषदमा 3 जनाले बिना विभागीय मन्त्रीका रूपमा शपथ लिए। एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका केन्द्रीय सदस्य हितबहादुर तामाङ र रासोपाका उपसभापति डोलप्रसाद अर्याललाई शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराए। सत्ता गठबन्धन परिवर्तनसँगै बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँदै बृहत्तर कम्युनिस्ट एकताको पहल आफूले सुरु गरेको जिकिर। प्रतिक्रियावादीले भने जस्तो आफू अविश्वसनीय नभएको प्रचण्डको स्पष्टोक्ति। प्रचण्ड नेतृत्वको सरकारलाई सहयोग गरेर अहिलेको भत्ताभुङ्ग अवस्थाबाट मुलुकलाई आंशिक रूपमा भए पनि सकारात्मक परिवर्तन गर्न खोजिएको एमाले अध्यक्ष ओलीको भनाई। यथास्थितिको अन्त्य र अग्रगमनका लागि देशमा परिवर्तन आवश्यक भएकाले गठबन्धन भत्काउनु परेको ओलीको टिप्पणी। सत्ता गठबन्धन फेरबदल अनपेक्षित भएको नेपाली कङ्ग्रेसको निष्कर्ष। सहज रूपमा सरकार चलिरहँदा प्रधानमन्त्रीबाट भएको सत्ता गठबन्धन फेरबदलको घटना अनपेक्षित भएको कङ्ग्रेसको ठम्याई। मन्त्रीहरूबाट असहयोग गरेको प्रधानमन्त्रीको अभिव्यक्तिका बारेमा कङ्ग्रेसलाई जानकारी नभएको जिकिर। नेपाल क्रिकेट सङ्घ क्यानले त्रिकोणात्मक क्रिकेट सिरिजको फाइनल खेलमा 12,000 टिकट मात्र बेच्ने समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन।
फेरि भत्कियो काङ्ग्रेस सहितको सत्ता गठबन्धन। एमाले र रासोपालाई समेटेर प्रधानमन्त्री प्रचण्डद्वारा 4 सदस्यीय मन्त्रीमण्डल गठन। सत्ता गठबन्धन फेरबदल अनपेक्षित भएको नेपाली काङ्ग्रेसको निष्कर्ष। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आवश्यक निर्णय गर्ने। राजनीतिक घटनाक्रमको परिवर्तनसँगै बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको प्रधानमन्त्री प्रचण्डको दावी। यथास्थितिको अन्त्य र अग्रगमनका लागि देशमा परिवर्तन आवश्यक भएको केपी ओलीको तर्क। रुसले क्राइमियामाथि आक्रमण गर्दा 38 युक्रेनी ड्रोन खसालेको दावी। रुस र क्राइमिया जोड्ने क्रेच ब्रिज केही समयका लागि बन्द। र साफ अन्डर 16 महिला च्याम्पियनसिप अन्तर्गत लिग चरणको दोस्रो खेलमा नेपालद्वारा भुटान पराजित। लिग चरणको अन्तिम खेलमा नेपालले फागुन 24 गते भारतसँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले र रासोपालाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ। काङ्ग्रेस सहितको पुरानो सत्ता समीकरण परिवर्तन गर्दै प्रधानमन्त्री प्रचण्डले एमाले र रासोपालाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको हो। नयाँ गठबन्धन बनेपछि पुनर्गठित मन्त्री परिषदमा 3 जनाले बिना विभागीय मन्त्रीका रूपमा शपथ लिएका छन्। सोमबार साँझ एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका केन्द्रीय सदस्य हितबहादुर तामाङ र रासोपाका उपसभापति डोलप्रसाद अर्याललाई शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
नेपाली कंग्रेसले सत्ता गठबन्धन फेरबदल अनपेक्षित भएको निष्कर्ष निकालेको छ। सोमबार कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकले सहज रूपमा सरकार चलिरहँदा प्रधानमन्त्रीबाट भएको सत्ता गठबन्धन फेरबदलको घटना अनपेक्षित भएको निष्कर्ष निकालेको हो। यस विषयमा मंगलबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने र आवश्यक निर्णय गर्ने महामन्त्री विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले निर्वाचनमा कसैको बहुमत नआएको अवस्थामा सहकार्यको राजनीति पर्याप्त रूपमा विकसित हुन नसकेकाले यस्तो घटना घट्ने गरेको बताउनुभयो। गठबन्धनलाई चलाउने सन्दर्भमा परिपक्वता नदेखिएको उहाँको भनाइ छ।
अब कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा सहकार्यको राजनीतिक संस्कृति राजनीतिमा जुन जरुरी हो त्यो पर्याप्त र परिपक्व ढङ्गले विकसित हुन नसक्नुको कारण नै यो अन्ततः यस्तो भएको छ। केलाई थियो त भन्दा त मङ्सिर 4 मा चुनावमा जाँदा एउटा गठबन्धन बनाएर जाने अनि भन्दा के भनेर बोल्ने भन्दा 10 वर्षसम्म हामी सहकार्य गरेर देशलाई एउटा बाटो दिन्छौँ भन्ने, तर एक वर्षमा दुई पटक टुट्ने, यो वास्तवमा अनपेक्षितै हो, नहुनु पर्थ्यो। र नेपाली काङ्ग्रेस पार्टीले यसबारेमा भोलि अपराह्न चाहिँ 3 बजे हाम्रो कार्य सम्पादन समितिको बैठक बस्छ। बैठक बसेर हामी निर्णयमा पुग्छौँ। प्रधानमन्त्रीको कुरा हामीलाई नजचेको छ कि, हाम्रा मन्त्रीको कार्यप्रति प्रधानमन्त्रीको कुनै असन्तुष्टि छ कि, या प्रधानमन्त्रीसँग हाम्रा केही विमति छन् कि, यी विषयहरूलाई हामीले संवादपूर्वक छलफल गरेर सबै कुरालाई निदान निष्कर्षहरू गर्न नसकिने थिएन। झन् त्यो विषयहरू चाहिँ त्यो ढङ्गले सम्पादन नभएर अनपेक्षित ढङ्गले यसरी बढ्दै गर्दा चाहिँ यसले के सङ्केत गर्छ भन्दा हामीले चाहिँ गठबन्धनलाई चलाउने सन्दर्भमा जे जति पर्याप्त परिपक्वता राख्नु पर्थ्यो त्यो हुन नसकेको पुष्टि गर्छ। पुस 10 गते एउटा घटना हुने, फेरि आएर फागुनको 14-15 गते के अरे 20 गते 21 गतेतिर अर्को घटना हुने भनेपछि यो त सकियो भन्ने कुरै भएन कि, यो त निरन्तर चलिरहने प्रक्रिया हो। हामी कोही कोहीसँग मिलेर चल्न नसक्ने भयौँ। यो खालको अवस्था वास्तवमा दुःखद छ। तर यसबारेमा नेपाली काङ्ग्रेस पार्टीले अब के गर्ने, के गर्छ काङ्ग्रेसले भन्ने सन्दर्भमा चाहिँ अहिले सभापति महामन्त्री लगायत हामी केही बस्यौँ पदाधिकारीहरू र भोलि अपराह्न, भोलि 22 गते अपराह्न 3 बजे नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक हामीले बोलाएका छौँ। त्यो बैठकमा छलफल गरेर हामी एउटा उपयुक्त निर्णयमा पुग्छौँ।
लाइभ भइरह।
अब अहिले यस्तो छ, हामीले समर्थन विश्वासको मत दिएकै प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड।
यस्तो बाटो रोज्नुहुन्छ।
प्रधानमन्त्रीले मन्त्रीहरूबाट मलाई असहयोग भयो त्यस कारणले अथवा कङ्ग्रेससँगको गठबन्धनमा नबस्ने भनेर विधिवत रूपमा उहाँले सूचित नगरेको अवस्थामा राजीनामा दिने या नदिने भन्ने कुरा मुख्य कुरो भएन। अब करिब करिब सरकार नयाँ बन्ने कुरामा गयो नै होइन, नयाँ सरकार बन्ने दिशामा वर्तमान प्रधानमन्त्रीकै नेतृत्वमा अर्को सरकार बन्ने कुरामा त गयो। नेपाली काङ्ग्रेस पार्टीले मन्त्रीको सन्दर्भमा के गर्छ भन्ने मुख्य प्रश्न भएन। मुख्य प्रश्न चाहिँ सरकारलाई विश्वासको मत प्रधानमन्त्रीलाई जुन दिएको थियो त्यो विश्वासको मत समर्थन गरेको जे हो त्यसलाई के गर्छ भन्ने मूल प्रश्न हो।
त्यो के फिर्ता गर्छ आज विदाई गरेर?
यसबारेमा भोलि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक 3 बजे बस्छ। त्यसले हामी
शर्माले मन्त्रीहरूबाट असहयोग गरेको प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा कंग्रेसले जानकारी नभएको बताउनुभयो। प्रधानमन्त्रीलाई दिएको विश्वासको मतका बारेमा पनि केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको बताउनु भएको छ। शहीद प्रतिष्ठान नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको शान्ति प्रक्रिया संघीय लोकतान्त्रिक गणतन्त्र र आजको राजनैतिक विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँदै बृहत्तर कम्युनिस्ट एकताको पहल सुरु भएको बताउनु भएको हो। उहाँले अहिले नेपाली राजनीतिको निरन्तरतामा क्रमभङ्ग भएको जिकिर गर्नुभयो। प्रतिक्रियावादीले आफूलाई प्रयोग गरे त्यसलाई चिर्न आफूले सक्ने र प्रतिक्रियावादीले भने जस्तो आफू अविश्वसनीय नभएको उहाँले बताउनुभयो। आफूलाई सकाउन बेला बेलामा धेरै प्रयास हुने गरेको भन्दै प्रचण्डले आफू नमर्दासम्म देशमा उथल पुथल जारी रहने तर्क गर्नुभयो। माओवादी अध्यक्ष समेत रहनुभएका प्रचण्डले माओवादी जमेको पोखरी जस्तो नभई निरन्तरतामा रमाउने नदी भएको बताउनुभयो। उहाँले शहीदको सपनालाई साकार पार्दै परिवर्तनलाई संस्थागत गर्न सबै क्रान्तिकारीहरू एक ठाउँमा आउन जरुरी रहेको धारणा राख्नुभयो।
आजको दिन फेरि एकचोटि नयाँ ध्रुवीकरण, नयाँ राजनैतिक परिस्थिति सिर्जना, कमरेड विप्लव सिंहले भने जस्तै फेरि एउटा नयाँ उथल पुथल भएको दिन पनि बन्यो। साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो। यो निरन्तरतामा रमाएर स्थिरतामा बस्न सक्दैन। यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी। माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। धर्मेन्द्रजीले पाइनियरको त्यो कथा पढ्दै गर्दा प्रचण्डलाई लाल सलाम भन्न सक्नु पर्थ्यो, तपाईँले तोडिदिनु भयो। तपाईँ नेपालको घोडा हो, नेपाली जनताको घोडा हो, तपाईँले आजै प्रमाणित गरिदिनु भयो। एक हप्ता नबित्दै भनेको भए त्यो वैज्ञानिक हुन्थ्यो। तपाईँहरूलाई थाहा छ नि, जनयुद्धको अन्तिम चरणमा राष्ट्रिय युद्धको नेतृत्व गर्ने भएर कसले गर्यो, कसको नेतृत्वमा भयो, कुन विचारबाट भयो, पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन, यो धेरै ठुलो कुरा हो। यसलाई बुझ्न जरुरी छ।
र हामी सबैले आजको दिन सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने आवश्यकता छ। खिँदै सुक्दै एक्लो हुँदै अनि फेरि ठुल्ठुला कुरा गरिराख्ने यो हुँदैन कमरेड, यो बेकारको यस्तो बुद्धिले हुँदैन। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट, घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ। हामी समाजवादी मोर्चा मात्रै होइन, बृहत्तर कम्युनिस्ट एकताको पहल पनि गर्दैछौँ। आज तपाईँ हाम्रो निम्ति सबैको निम्ति खुसीको दिन हो। अनि मान्छे दुईटा खुट्टाले हिँड्न पर्छ, कहिले दायाँ कहिले बायाँ खुट्टा अगाडि जान्छ। बायाँ गयो भने बायाँ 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 बायाँ, अनि दायाँ गयो भने दायाँ दायाँ दायाँ। यो पनि हुन्छ? त्यो मार्क्सवाद हो? त्यो होइन। दायाँ र बायाँ दुईटै खुट्टाले हिँड्ने हो गन्तव्यमा पुग्नको लागि। मेरो नेतृत्वको आन्दोलनलाई प्राय मान्छेहरूले, प्रतिक्रियावादीहरूले भन्ने गर्छन् धेरै नै अविश्वसनीय, बिल्कुल अनप्रेडिक्टेबल। तपाईँहरूले भन्नै नसकिने, कति बेला कता फड्किन्छ बुझ्नै नसकिने मान्छे भन्छन्। म कहीँ कतै त्यस्तो गर्नु अनप्रेडिक्टेबल होइन। म नेपालका श्रमिक जनता, नेपालका ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग र नेपाल राष्ट्रप्रति प्रेडिक्टेबल छु। म उनीहरूप्रति इमान्दार हुने कुरामा त म जहिले पनि निरन्तर कायम छु। तर प्रतिक्रियावादीले मलाई उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय, हुन पनि परेको छैन। राष्ट्र र जनताप्रति नै हो। त्यसकारण कमरेडहरू, आजको दिन हरेक दृष्टिकोणले एउटा नयाँ क्रमभङ्गको दिन बन्न गएको छ। हामी सबैले मेहनत गरौँ, हामी सबै एकताबद्ध हौँ।
उहाँले आफू नेतृत्वको सरकारले जनयुद्ध दिवसको घोषणा गरेको भन्दै छुटेका शहीदहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गर्ने क्रममा रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई सकारात्मक परिवर्तनतर्फ अघि बढाउन खोजिएको बताउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जीप फन्डको 77औं वार्षिक उत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले अहिलेको भत्ताभुङ्ग अवस्थाबाट मुलुकलाई आंशिक रूपमा भए पनि केही सकारात्मक परिवर्तन खोजिएको बताउनु भएको हो। ओलीले देशको परिस्थिति छिटो छिटो हिँडेको भन्दै यथास्थितिको अन्त्य र अग्रगमनका लागि देशमा परिवर्तन आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले जे जस्तो राजनीतिक घटनाक्रम भए पनि एमाले मिसन 2084 नछाड्ने स्पष्ट पार्नुभयो। आगामी निर्वाचनमा एमाले आफूलाई राष्ट्रिय शक्तिका रूपमा निर्वाचित गर्ने र निर्णायक शक्तिका रूपमा पार्टीलाई विकसित गरी मुलुकको विकास र समृद्धिमा तीव्रतापूर्वक काम गर्ने अभियान जारी रहने उहाँले बताउनुभयो।
यहाँहरूलाई थाहा छ, आज देशको परिस्थिति अलिक, आजको दिन चाहिँ अलिक छिटो छिटो हिँड्न खोजेको जस्तो लागिरहेको छ। त त्यसो भएर म यहाँ आउन पनि ढिला भयो। म यहाँ आउन किन ढिला भयो भने देशको परिस्थिति छिटो छिटो हिँड्न खोज्यो कि, त्यसले गर्दा त्यतापट्टि अलिक अल्झायो, अल्मल्यायो। देशमा परिवर्तन आवश्यक छ, परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ र जेसुकै परिवर्तन भए पनि हामी मिसन 84 छोड्दैनौँ। राष्ट्रिय शक्तिलाई अथवा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा परिणत गर्ने हाम्रो उद्देश्य जुन हो, यो मिसन 84 भनेको चुनावमा बहुमत ल्याउने मात्रै कुरा होइन, त्योभन्दा माथिको कुरा छ। यो राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने उद्देश्यका साथ मिसन 84 भनेको हो। त्यो मापन केबाट हुन्छ भन्दा निर्वाचनबाट मापन हुन्छ। मापन हुने मात्रै निर्वाचन, यार्डस्टिक मात्रै हो निर्वाचन। कति भोट कति सिट भन्ने कुराले कहाँनिर छ भन्ने कुरा देखाउँछ र त्यसले राष्ट्रिय शक्ति निर्णायक भयो भने राष्ट्रियताको रक्षा सम्वर्धन, सुशासन, विकास आदिको पक्षमा त्यसले लिएर जान सक्छ।
जनपक्षीय शक्ति, जनशक्ति निर्णायक भयो भने, राष्ट्रिय शक्ति निर्णायक भयो भने, प्रगति चाहने शक्ति निर्णायक भयो भने, यथास्थितिवादी शक्ति र प्रतिगामी शक्तिहरू निर्णायक हुँदै गए भने प्रतिगमन हुन्छ, देश त्यस्तै अवस्थामा रहन्छ। दुनियाँमा हाम्रा भन्दा अप्ठ्यारा अप्ठ्यारा भौगोलिक, प्राकृतिक अनेक हिसाबले अप्ठ्यारो ठाउँमा रहेका देश किन अगाडि बढे? मरुभूमिका देशहरू अगाडि बढे किन? हामी किन अगाडि बढ्न सकेनौँ? न्युजिल्यान्ड अहिले पनि उसको मुख्य स्रोत कृषि प्रधान नै हो। न्युजिल्यान्ड कृषि क्षेत्रबाटै उसले कृषि उपजलाई बाहिर पठाएर कृषिबाट उत्पादन जुन हुन्छ त्यसलाई रूपान्तरित गरेर आज विश्वको अङ्गुरबाट उत्पादन बियर उत्पादन गर्ने, स्याउबाट बियर उत्पादन गर्ने, अरू चिजबाट बियर उत्पादन गर्ने बियर निर्यातक सबभन्दा एउटा ठुलो निर्यातक देशमध्ये एउटा न्युजिल्यान्ड। फलफुलको जुस, डेरी प्रडक्ट्स, चक्लेट्स, फलफुलमा किवी आदि इत्यादि यस्ता अरू निर्यात गरेर उसले प्रशस्त पैसा कमाएको छ। तर यस्तो उर्वर देश जहाँ जलस्रोत छ, माटो उर्वर छ, जहाँ धेरै प्रकारका सम्भावनाहरू छन्, विविधता छ क्लाइमेटको, उच्च भूभाग, हिमाली भेग, पहाडी भूभाग, भाबर प्रदेश, तराई, यो विविधताको लाभ लिएर हामी विभिन्न प्रकारका जडीबुटीदेखि लिएर फलफुलदेखि लिएर बाली उत्पादनदेखि लिएर फलफुल, सागसब्जी, अन्न बाली अनेक उत्पादन गर्न सक्छौँ। 60% जनता कृषिमा आधारित छ। त्यससँग सम्बन्धित बनाएर त्यो कृषिमा आधारित जनसङ्ख्यालाई अरूतिर सिफ्ट गर्नुपर्नेछ। अरू क्षेत्रमा उद्योग, व्यापार, सेवाका क्षेत्र, पर्यटन क्षेत्रहरूतिर त्यसलाई लानुपर्नेछ, सार्नुपर्नेछ। हामी टपक्क टिपेर मान्छे लान सक्दैनौँ। कृषिमा आधारित जनसङ्ख्यालाई कृषि आधारित ससाना मझौला उद्योगहरूको स्थापनाबाट त्यसबाट अगाडि बढाउनु पर्ने हुन्छ। त्यसर्थ हामी अलिक नयाँ ढङ्गले जान खोजिरहेका छौँ। हेरौँ, अब आजको राजनीति छिटो छिटो परिवर्तन हुन खोजिराखेको राजनीति कतिको प्रभावकारी ढङ्गले अगाडि बढ्छ। जे होस्, आंशिक रूपमा भए पनि जस्तो अवस्था देशको भत्ताभुङ्ग बिग्रिएको छ त्यस अवस्थाबाट सकारात्मक बाटोतर्फ फर्किन्छ भन्ने मैले विश्वास लिएको छु। आज पक्कै केही परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु।
ओलीले मजदुर र तल्लो वर्गको हितका साथै सिंह समाजको हितमा केन्द्रित भएर काम गर्न जी फन्डलाई निर्देशन समेत दिनुभयो।
नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीको कदमका विषयमा गुण र दोषका आधारमा आफ्ना नीति स्पष्ट पार्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल निवास कोटेश्वरमा बसेको समाजवादीको आकस्मिक सचिवालय बैठकले प्रधानमन्त्रीको कदम अप्रत्याशित भएको निष्कर्ष निकाल्दै गुण र दोषका आधारमा आफ्ना नीति स्पष्ट पार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नयाँ समीकरणको उद्देश्य, प्रक्रिया र संरचना अझै स्पष्ट नभएको भन्दै प्रधानमन्त्रीले लिएको निर्णयका उद्देश्य, प्रक्रिया र संरचनाका बारेमा सबै विषय अगाडि आएपछि तिनका गुण दोषका आधारमा आफ्ना नीतिहरू स्पष्ट पार्ने प्रवक्ता खतिवड़ाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कदमले मुलुकका अन्यल देखिएको बताउनुभयो।
आज मिति 2080 फागुन 21 गते प्रधानमन्त्रीले नयाँ निर्णय लिएसँगै मुलुक फेरि अर्को राजनीतिक समीकरणमा प्रवेश गरेको छ। नयाँ समीकरणको उद्देश्य, प्रक्रिया र संरचना अझै प्रष्ट भइसकेका छैनन्। तसर्थ प्रधानमन्त्रीले लिएका निर्णयका उद्देश्य, प्रक्रिया र संरचनाका बारेमा सबै विषय अगाडि आएपछि तिनको गुण दोषका आधारमा नेकपा एकीकृत समाजवादीले आफ्ना नीतिहरू स्पष्ट पार्नेछ भनेर हामीले यो वाक्य चयन गरेका छौँ। यो हाम्रो दृष्टिकोण हो। हामी प्रधानमन्त्रीले गरेका आजका निर्णयहरूबाट पर्न सक्ने असर, यसका सम्भावना, यसका राम्रा नराम्रा पक्षहरूको अध्ययन गरेर मात्रै थप धारणाहरू प्रष्ट पार्नेछौँ। आजै मात्रै घटना घटेको, अप्रत्याशित रूपले घटना घटेको हुनाले धेरै विषयहरू प्रष्ट हुन बाँकी नै छ। कुनै अन्यल होइन, किनकि अर्को कुनै मन्त्री आएपछि पुरानो मन्त्री बिदा हुन्छ, यो सधैँभरि स्वाभाविक रूपमा चलिरहेको चलन हो, त्यसकारण यसलाई अन्यलको रूपमा हामीले लिएका छैनौँ। अन्यल त बरु प्रधानमन्त्रीजीले अप्रत्याशित कदम चाल्दाखेरि मुलुकमा एउटा तरङ्ग मचिएको छ, त्यो चाहिँ अन्यल हो। अब मन्त्रीले छोड्नु त कुनै अन्यल होइन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नयाँ घटनाक्रमपछि पार्टी वेट एन्ड सीमा रहेको बताउनुभयो। उहाँले आफ्ना पार्टी स्वतन्त्र र क्रान्तिकारी पार्टी भएकाले मुलुकमा समाजवादी क्रान्ति लागू गर्न लागि परेको र यसका लागि वामपन्थी एकतामा जोड दिने बताउनुभयो। अहिले अरू पार्टीको बारेमा टीका टिप्पणी नगर्ने उहाँको भनाइ छ।
अहिले भर्खर आजबाट घटनाक्रम सुरु भएको छ। यो घटनाक्रम कसरी भयो भन्ने कुरामा पनि हामीलाई थाहा पत्तो छैन है। अनि यसका अब के हुन्छन्, यो नयाँ गठबन्धनका नीति के हुन्छन्, कार्यक्रम के हुन्छन्, यो यसको प्रक्रिया के हो, यसको चरित्र के हो, यी सब कुरा हामीले थाहा पाउनु पर्यो नि त। ती थाहा पाएको छैन। यो थाहा पाउने हिसाबले उहाँहरूले कुराकानी गर्नुभयो भने त्यसरी कुराकानी गर्ने सिलसिलामा थाहा पाइसकेपछि बल्ल हामीले आफ्नो फाइनल दृष्टिकोण बनाउन मिल्छ। अहिले चाहिँ अब घटनाक्रम भइरहेछ, सबै कुरो बाहिर आइ पनि सकेका छैनन्। त्यस कारण अहिले हामी वेट एन्ड सी। हामी अहिले धेरै टिका टिप्पणी कसैको पनि गर्दैनौँ। हाम्रो पार्टी एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न क्रान्तिकारी पार्टी हो, मार्क्सवादी लेनिनवादी पार्टी हो। हामीले नेपालको समाजवादी क्रान्ति र रूपान्तरण गर्नु छ। हामी त्यसमा दृढतापूर्वक लागेका छौँ। यो लाग्ने क्रममा अन्य वामपन्थी साथीहरू पनि यदि चाहिँ साझा कार्यक्रमहरूमा, साझा नीतिहरूमा, साझा सवालमा एकता गरेर जान सकिने स्थिति बन्यो भने हामी त्यो एकता गर्नको लागि जहिले पनि खुला छौँ। तर अहिले हामी आफ्नो पार्टीलाई चाहिँ सुदृढ गर्ने सिलसिलामा हामी दृढतापूर्वक अगाडि बढेका छौँ। त्यस कारण अरूकोमा हामी धेरै टिप्पणी गर्दैनौँ।
त्यस्तै उहाँले अहिलेको अवस्थामा पुरानो गठबन्धन टुटिसकेकाले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू बिदा भएर आउने जिकिर गर्नुभयो। चितवन प्रहरीले लागु औषध अफिम जस्तो देखिने पदार्थ सहित एकजनालाई पक्राउ गरेको छ। कालीकोट जिल्ला पचाल झरना बस्ने केशव बमको साथमा अफिम जस्तो देखिने कालो पदार्थ 2 किलो 30 ग्राम र नगद 2,16,500 रुपियाँ फेला परेको पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी भावेश रिमालले जानकारी दिनुभयो। बमलाई भरतपुर नगरपालिका 10 24 कोठी स्थित पूर्व पश्चिम राजमार्गको सडक खण्डमा सार्वजनिक बसबाट ओर्लिएर शङ्कास्पद रूपमा हिँड्दै गरेको अवस्थामा पक्राउ गरेको उहाँले बताउनुभयो।
साँझ जिल्ला कालीकोट पचाल झरना गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 40 को केशव बमलाई, किन हामीलाई सूचना चाहिँ आइरहेको थियो चितवनमा चाहिँ अलिकति ट्रान्जिटको हिसाबमा पनि र बिक्री वितरण हुन्छ भन्ने सूचनाको आधारमा प्रहरी परिचालन गरियो। त्यो आधारमा उहाँलाई वर्ष 40 को केशव बमलाई लागु औषध अफिम जस्तो यहाँ अहिले देख्नु भएको छ यो 2 किलो 30 ग्राम, 2 किलो 30 ग्राम लागु औषध अफिम जस्तो लागु पदार्थसहित उहाँलाई हामीले नियन्त्रणमा लिएर आज सम्मानित अदालतबाट लागु औषध मुद्दामा म्याद थप गरेर राखेका छौँ। उहाँसँग तत्काल खानतलासी गर्दाखेरि 2,16,000 नगद पनि, 2,16,500 नगद पनि फेला परेको छ। र उहाँले सुरुमा प्रहरीलाई अलिकति प्रलोभन पनि दिएर यही भएको पैसा मध्येबाट अलिकति तपाईँले राख्नुहोस्, मलाई छोडिदिनुहोस् भन्ने प्रलोभन पनि दिनुभयो उहाँले।
बमलाई जिल्ला अदालतमा लागु औषध ओसार पसारको कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले चितवनबाट विभिन्न समयमा हराएका मोबाइल फोनहरू पनि सम्बन्धित पक्षलाई बुझाएको छ। सो अवसरमा 32 थान मोबाइल फेला पारी सम्बन्धित पक्षलाई बुझाइएको हो। पुस माघको लामो खडेरीपछि मुगु जिल्लाका अधिकांश भागहरूमा फागुन 18 गतेदेखिको अविरल वर्षा र हिमपातले सडक तथा हवाई सेवा अवरुद्ध हुँदा मुगुवासीलाई यति बेला जिल्ला बाहिर आवत जावत गर्न निकै सकस भएको छ। हिमपातले नागम गमगढी खण्ड अन्तर्गत मुगु र जुम्ला जिल्लाको सिमाना स्थित गुच्ची लेक र सातमोडमा 2 फिट हिउँ जमेर अवरोध पुर्याएको छ भने वर्षाले ताल्चा विमानस्थलमा 3 दिनदेखि हवाई उडान समेत हुन सकेको छैन। फागुनको दोस्रो सातामा परेको हिउँ पन्छाएर सडक डिभिजन कार्यालय जुम्लाले बाटो सुचारू गरे पनि पुनः हिमपात भएपछि नागमा गमगढी सडक यति बेला अवरुद्ध भएको हो। फागुन 18 गते रातिबाट पुनः हिमपात र वर्षा भएपछि सडक तथा हवाई सेवा एकैपटक बन्द भएपछि मुगुवासीलाई जिल्ला बाहिर जान र आउन समस्या परेको छ। हिमपातले बाटो अवरोध भएपछि 3 दिनदेखि मुगु आउने यात्रु तथा रारा घुम्न गएका पर्यटक र व्यापारिक सामग्री बोकेका मालवाहक ट्रक समेत जुम्लाको बुलबुलेमा अलपत्र अवस्थामा रहेका छन्। 2 दिनदेखिको लेकतिर हिमपात र बेसीतिर वर्षा भइरहेकाले जिमपातले सडक मार्ग र वर्षाले ताल्चा विमानस्थलमा हवाई सेवा समेत बन्द भएकाले यति बेला जरुरी कामले आवाजावत गर्न मुगुवासीलाई समस्या परेको छ। गुच्ची लेकमा जमेको हिउँ पन्छाई सडक यातायात सहज गरिदिन सम्बन्धित पक्षहरूलाई सर्वसाधारणहरूको माग रहेको छ। सरोकार टेलिभिजनका लागि कविराज कार्की, मुगु।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार शहीद यदुकुमार गौतमको स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले दलहरू गम्भीर भएर संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई छिटो निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले चिरस्थायी शान्ति कायम गर्ने गरी शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले सशस्त्र क्रान्तिको नेतृत्व गरेका दल र नेताहरू शासन गर्ने स्थानमा पुगे पनि स्थायी शान्ति कायम गर्ने बाटोमा केही बाधाहरू देखिएको बताउनुभयो।
घोषणा गर्दाखेरि द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने, त्यसै गरी अब द्वन्द्वले पारेका असरलाई अन्त्य गर्नको लागि सत्य निरूपण तथा मेलमिलापको वातावरणहरू बनाउनको लागि कानुन बनाउने र त्यो कानुन सम्मत ढङ्गबाट हिजोका के भने अशान्तिका घटनाहरूलाई सदाको लागि अन्त्य गरेर समाजलाई अगाडि लाने घोषणा भएको थियो। त्यो 63 सालमा घोषणा भए पनि त्यसले साकार रूप लिनको लागि अथवा त्यसको ऐन बन्नको लागि करिब 8 वर्ष कुर्नु पर्यो। 71 सालमा ऐन बन्यो। ऐन बनिसकेपछि आयोगहरू बने। आयोगहरू बनिसकेपछि द्वन्द्वको कालमा घटेका घटनाहरू समाधान गर्ने, द्वन्द्वको पीडा भएका परिवार अथवा पीडितहरूले न्याय पाउने र द्वन्द्वलाई सदाको लागि अन्त्य गर्ने त्यो एउटा वातावरण बनाउनको लागि कोसिसहरू भए पनि तिनीहरूको निरूपण नहुँदै आयोगहरूले कामहरू गर्दा गर्दै फेरि आयोगहरू विघटन भएको स्थिति छ। यसरी घोषणा भएको करिब 17 वर्ष पुरा हुँदाखेरि पनि अहिलेसम्म पनि यो न्याय निरूपण गर्ने कामहरू, खास गरिकन त्यति बेलाको द्वन्द्वको परिस्थितिलाई अन्त्य गरेर सङ्क्रमणकाललाई समाप्त गर्ने, फेरि जबरजस्त रूपबाट गरिएको सम्झौता अथवा जबरजस्त ढङ्गबाट गरिएका समाधान स्थायी हुन सक्दैन। त्यस कारणले पीडितहरूलाई महसुस हुने गरिकन पीडितको पक्षमा जुन जुन पक्षबाट पीडा भएको भए पनि त्यति बेला द्वन्द्वरत पक्षहरूले पाएका अप्ठ्याराहरू अथवा भोग्नु परेका समस्याहरूलाई समाधान गर्नको लागि कोसिसहरू हुँदाहुँदै अहिले फेरि न्याय निरूपण गर्ने सन्दर्भमा यो सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा बेपत्ता छानबिन गर्ने आयोग सम्बन्धी हिजो बनाइएको कानुनमा कैयौँ कारणहरूले गर्दाखेरि संशोधन गर्न आवश्यक भइसकेपछि करिब 1 वर्ष अगाडिदेखि अहिले विधेयक संशोधनको रूपबाट छलफलमा छ। अहिले न्याय समितिले, कानुन समितिले खास गरिकन यसलाई दफावार छलफलहरू गरिरहेको छ र यसलाई टुङ्ग्याउने क्रममा पुगेको छ। हिजो मात्रै पनि यसलाई अन्तिम रूप दिनको लागि समितिमा छलफलहरू भयो, तर एक दिन समय लिएर भए पनि टुङ्ग्याउँ भनेर मैले सुन्दैछु। आज बिहान 7:45 बजेबाट फेरि यो न्याय समितिमा यो कानुनमाथि छलफलहरू भइरहेको छ अथवा विधेयकमाथि अन्तिम छलफलहरू भइरहेको छ। अहिले जुन किसिमबाट राजनीतिक रूपबाट यो दायित्व पुरा गर्नको लागि राजनीतिक पार्टीहरू, नेताहरूको बिचमा बहसहरू भएका, छलफलहरू भएका कुराहरू सुनिरहेका छन्। आज यदु गौतमको हत्या भएको वा उहाँले शहादत प्राप्त गर्नुभएको 25औँ वर्ष अथवा 21 फागुनकै दिनमा न्याय निरूपण गर्नको लागि यो कानुन पास हुन निर्णायक ठाउँमा पुग्नेछ र त्यो सदनमा पेश भइसकेपछि त्यसले कानुनको रूप लिनेछ र त्यो कानुनमा आधारित भएर अन्यायमा परेका पक्षहरू, द्वन्द्वले पारेका असरहरूलाई सदाको लागि अन्त्य गर्ने र चिरस्थायी शान्ति कायम गर्ने गरी नेपालमा हिजो उत्पन्न भएको परिस्थितिलाई अन्त्य गरेर अब आउँदा चुनौतीहरूको खास गरी अभाव, गरिबी, पक्षपात, शोषण, अन्याय र अत्याचारको विरुद्धमा एउटा अगाडि बढ्ने समाज निर्माण गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यो गर्नु नै अहिलेको स्थितिमा यदुप्रतिको सम्मान हुनेछ। समाजले हिजो बिहोर्नु परेका अप्ठ्याराहरूलाई अन्त्य गरेर अगाडि बढ्ने एउटा अवसर प्राप्त गर्नेछ।
त्यो कुरामा सफलता प्राप्त हुन सकोस्, म त्यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यदु गौतमजी भूगोलको हिसाबबाट हामी अलग अलग ठाउँमा काम गरे पनि एउटा स्पष्ट वक्ता, राजनीतिक कार्यकर्ता र नेता हुनुहुन्थ्यो। विचारमा आफ्ना आफ्ना राख्दा राख्दै पनि विचारको असहिष्णुताकै कारणले गर्दाखेरि उहाँको हत्या हुन पुग्यो। तर आज परिस्थितिमा ठुलो परिवर्तन भएको छ। हामीले विगतका दिनहरूबाट शिक्षा लिने बाहेक, विगतबाट अब आफूलाई सुधारे अगाडि जाने बाहेक अरू स्थितिहरू छैन। अहिलेको आवश्यकता भनेको अबका चुनौतीहरूलाई साँच्चै समाज र राष्ट्रको हितमा, जनताहरूको स्वतन्त्रता र मुक्तिको लागि र जनताहरूको जीवनलाई सुखहाली प्राप्त गर्नको लागि रचनात्मक ढङ्गबाट कामहरू गर्ने, राष्ट्र निर्माणको उहाँको अधुरा कामहरूलाई पुरा गर्नको लागि अगाडि बढ्ने, त्यो काममा नै बाँकी पिँढीहरूको जिम्मेवारी रहेको छ। पत्रकारिताको क्षेत्रबाट त्यसरी नै काम गर्दै आइरहेका धेरै साथीहरूले उहाँको सम्मानमा दिएको यो पुरस्कारबाट पुरस्कृत भएर प्रेरणा प्राप्त गर्नुभएको छ र सही कुराहरूलाई प्रचारमा लैजाने र सही कुराहरूलाई निर्माण गर्नको लागि प्रचारको माध्यमबाट वातावरण बनाउने यो काममा धेरै पत्रकारहरू लाग्नुभएको छ। आज पनि यो पुरस्कार समारोहमा पुरस्कृत हुनुहुने टीका विष्टजी मात्रै होइन, सम्पूर्ण पत्रकारहरूले अहिलेको देशको वास्तविक अवस्था, द्वन्द्वले पारिरहेका असरलाई अन्त्य गर्नको लागि अब राजनीतिक पार्टीहरूले खेल्नुपर्ने भूमिका, त्यसमा पनि छिट्टै यो विधेयकलाई पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोगले गर्नुपर्ने कामहरू गरेर हिजोका दिनहरूलाई अन्त्य गर्ने र नयाँ दिनका साथ अगाडि बढ्ने एउटा स्वस्थ र हार्दिक वातावरण तयारी गर्ने कुरा नै आजको आवश्यकता हो।
तत्कालीन नेकपा एमाले रुकुमका सचिव रहेका यदु गौतमको 2055 फागुन 21 गते हत्या भएको थियो। राष्ट्रिय सभाका निर्वाचित 19 सदस्यले शपथ ग्रहण गरेका छन्। सोमबार नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोछे हलमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले निर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075मा निर्वाचित सदस्यले राष्ट्रिय सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष शपथ लिनुपर्ने व्यवस्था छ। गत माघ 11 गते सम्पन्न निर्वाचनले राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित गरेको थियो। रिक्त रहेको एकजना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभामा सत्तारूढ नेकपा माओवादी केन्द्र ठूलो दल बनेको छ। राष्ट्रिय सभामा माओवादीको सदस्य संख्या 17 पुगेको छ। त्यस्तै कंग्रेसका 16 सदस्य छन्। शपथपछि राष्ट्रिय सभाका सदस्यहरूले संविधान अनुसार कानून र नीति बनाउन ध्यान दिने बताएका छन्।
संविधानको पूर्ण रूपले कार्यान्वयन गर्नुपर्छ। त्यसमा आवश्यक कानुन निर्माण गर्ने कुरामा राष्ट्रिय सभाले भूमिका खेल्नुपर्छ। मुख्य कुरा त प्रतिनिधि सभाबाटै आउने हो, बिलहरू सरकारले ल्याउने हो। त्यसलाई द्रुत गतिले अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। मुख्य कुरा यो सङ्घीयताले कार्यान्वयन गरेन, संविधानले कारण उपलब्धि दिन सकेन, जति गुनासो छ संविधानसँग जोडिएका कानुनहरू नबनेका कारणले र त्यसका नीतिहरू नबनेका कारणले हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसमा मेरो बढी ध्यान जान्छ मेरो।
लेकिन अब राष्ट्रिय सभाको भूमिका भनेको अब जनताको पक्षमा जुन मतदाताहरूले हामीलाई आशा गरेर भोट दिए तिनीहरूको पक्षमा हामीले चाहिने गरेर काम गर्नुपर्छ। अर्को कुरा के हो भनेदेखि चाहिँ हामीले चाहिने गरेर तीन तहको सरकारको चाहिने गरेर परिक्रमा गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा राखेका छौँ। त्यसमा पनि हामी राष्ट्रिय सभा सदस्यहरू खास गरी चाहिँ स्थानीय चाहिने गरेर सरकार र प्रदेश सरकारको चाहिँ हाम्रा मतदाताहरू हुन्। त्यसैले उहाँहरूको चाहिने गरेर समस्याहरू, उहाँहरूले पाउनुपर्ने अधिकारहरू जुन संविधानले उल्लेखित गरेको छ त्यो अधिकार अहिलेसम्म बनिसकेका छैन। त्यो सङ्घीय कानुनहरू बनाएको छैन, निजामती कर्मचारी ऐन बनाएको छैन, पुलिसको चाहिँ ऐन बनाएको छैन र चाहिँ सरकार चाहिँ गरेर स्थानीय लेभलमा राम्रो चल्न सकेका छैन। त्यसलाई चाहिँ व्यवस्थापन हामीले मिलाउनुपर्छ र हामीले त्यस दिशातर्फ काम गर्छौँ।
राष्ट्रिय सभाको अध्यक्ष पदको निर्वाचन भने आगामी फागुन 29 गते गर्ने तयारी गरिएको छ। सोमबार बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी स्थगित भएको छ। बैठक विशेष कारणवश स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। अर्को बैठक मिति फागुन 24 गते बिहिबार बिहान 11 बजे बस्ने गरी निर्धारण भएको सचिवालयद्वारा जारी सूचनामा उल्लेख छ। पछिल्लो राजनीतिक घटनाक्रमका कारण बैठक स्थगित भएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लगाउन सोमबार बिहान बोलाइएको कानून समितिको बैठक पनि स्थगित भएको छ। दलहरू आन्तरिक छलफलमा व्यस्त भएका कारण बैठक स्थगित गरिएको हो। बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानून मन्त्रालय र समिति सचिवालयले मस्यौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने तयारी थियो। यसअघि आइतबार भएको छलफलका क्रममा विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको थियो। त्यस्तै मानव अधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको थियो। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा भने सहमति हुन बाँकी छ।
निरङ्कुश पञ्चायती व्यवस्थाका शासकहरूको अत्याचार, दमन र राजतन्त्रका विरुद्ध 2027 सालदेखि 2030 सालसम्म झापाली जनताहरूले विद्रोह गर्दा तत्कालीन राज्य सत्ताले 5 जना क्रान्तिकारीहरूलाई सुखानी जङ्गलमा लगी गोली हानी हत्या गर्यो। नेपालको इतिहासमा सुखानी हत्याकाण्डले परिचित तिनै 5 जना शहीदहरूको सम्झनामा हरेक वर्ष फागुन 21 गते सुखानी शहीद स्मृति दिवसका रूपमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने गरिन्छ। झापाली जनताहरूले गरेको त्यो सङ्घर्षमा 12 जना क्रान्तिकारीहरू शहीद भएका थिए भने 500 बढी नेता कार्यकर्ताहरू गिरफ्तार भएका थिए। तत्कालीन निरङ्कुश शासकले राजनीतिक स्वतन्त्रता र जनताका सबै अधिकारमाथि प्रतिबन्ध गरेपछि त्यसका विरुद्ध झापा आन्दोलन गरिएको थियो। गिरफ्तार भएका नेता कार्यकर्ताहरूलाई सर्वस्वसहित जन्मकैद गरिएको थियो भने जेल परेका झापा सङ्घर्षका अगुवा नेताहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई झापा जेलबाट इलाम जेल सार्ने बहानामा 2029 साल फागुन 21 गते झापा र इलाम जिल्लाको सीमा क्षेत्र सुखानी जङ्गलमा लगी गोली हानी हत्या गरिएको थियो। हत्या गरी शव राखिएको स्थानमा 5वटा रुखहरू एकैसाथ उम्रिएको अहिले पनि देख्न सकिन्छ। भेटला राजवंशी, हेमबहादुर खड्का लगायत 5 जनालाई चरम यातना दिएका कारण जेलभित्रै प्राण त्यागेका थिए भने चन्द्र डाँगी र राम प्रधानलाई हत्या गरिएको थियो। झापा आन्दोलनका शहीदहरूको शहादत स्थललाई हाल सुखानी शहीद पर्यटन विकास पार्कका रूपमा विकास गरिएको छ। अर्जुनधारा स्थित सालबारीमा समेत शहीद स्मृति उद्यान निर्माण गरी 5 जना शहीदहरूको शालिग स्थापना गरिएको छ भने गरामनीमा शहीद पार्क निर्माण गरी शहीदहरूप्रति सम्मान गर्ने गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2072 साल फागुन 19 गतेको निर्णयअनुसार सुखानीमा हत्या गरिएका 5 जनालाई शहीदको सम्मान दिएको छ। झापा सङ्घर्षको योगदानले नै देशमा राजनीतिक परिवर्तन साथै लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पनि आम नागरिकको जीवनस्तरमा परिवर्तन नआएको शहीद परिवारका सदस्य एवं योद्धाहरूको भनाइ छ।
हिजो 28 सालमा जुन क्रान्ति उहाँहरूले गर्नुभएको थियो, यो देश परिवर्तनका निमित्त, यो देशका जनताहरूका सुख समृद्धिका निमित्त, यो देशको एउटा बेग्लै मुहार परिकल्पनाका साथ उहाँहरूले आफूले यो देश बनाउनका निमित्त यो अहिलेको त्यतिखेरको व्यवस्था परिवर्तन गरेर मात्र सम्भव छ र व्यवस्था परिवर्तन गरेर चाहिँ हामीले चाहिँ जनताको एउटा सरकार बनाएर जनताहरूलाई अगाडि बढाएर जुन उद्देश्य बोक्नु भएको थियो, त्यतिखेरका तत्कालीन शासकहरूद्वारा उहाँहरूको हत्या गरियो। शहीद परिवार भन्दा पनि शहीदले परिकल्पना गरेको जुन व्यवस्था हामीले अहिले प्राप्त गरेका छौँ, यो अवस्थामा पनि आइपुग्दाखेरि सिङ्गो देशका नागरिकहरूको आर्थिक अवस्था, जीवनस्तर र रोजगारका कुराहरूदेखि लिएर अन्य कुराहरू शहीदहरूले परिकल्पना गरे भन्दा विपरीत भएको छ। हिजो कुनै समयमा सामन्तीहरू विरुद्ध लडाइँमा आफ्नो जीवन आहुति दिनुभएका शहीदहरूको जुन सपना छ, त्यो सपना भनेको नै यो देशको समृद्धिको सपना हो, यहाँका जनताहरूको समृद्धि, घाँस बाँस कपासको सपना हो। आज कता कता नेताहरूले बलिदानीलाई बिर्सिएर आफ्ना कुनै व्यक्तिगत स्वार्थहरूमा चाहिँ देशलाई लगिरहेको हो कि नवसामन्तीहरूको उत्पादन भइरहेको हो कि, आज पनि हामी सशङ्कित छौँ। शहीद परिवारको हिसाबले हेर्ने हो भने शहीद परिवार त हामी यसै पनि आफ्नो जीवनस्तरलाई उठाउनका निमित्त सकिरहेका छैनौँ। हामीले अभिभावक गुमाएका छौँ घरका भने उहाँहरू देशका लागि शहीद हुनुभएको थियो। अभिभावक गुमाउँदै गर्दा शहीद परिवारहरू आज पनि ओझेलमा छन्। जुन जुन शहीद परिवारहरूले चाहिँ एउटा संरक्षण पाउनुपर्ने हो राज्यबाट, जुन राज्यले उहाँहरूलाई चाहिँ व्यवस्थापनका निमित्त सहयोग गर्नुपर्ने हो, त्यसमा पनि उपेक्षित भएका छन् सिङ्गो हाम्रा देशका शहीद परिवारहरू।
र शहीद परिवारहरूको तर्फबाट म सिङ्गो राज्यलाई भन्न के चाहन्छु भने शहीद परिवारहरूको उचित सम्मान गरियोस्, शहीद परिवारहरूको संरक्षण गरियोस् र शहीदहरूले बोकेका सपनाहरू साकार पार्नका निमित्त अब बन्ने राज्य व्यवस्थाहरूले काम गरोस्, अगाडि बढोस्।
मञ्चबाट भाषण गर्ने जो मान्छे छ त्यो मान्छेहरूले शब्दमा प्रयोग गर्दा गणतन्त्र आयो भनेर उनीहरूले भनेका हुन्। यो उनीहरूको गणतन्त्र मात्रै रहेछ, हाम्रो गणतन्त्र होइन रहेछ भन्ने कुरो मैले महसुस गर्दैछु। र हामी जस्तो जनताको लागि गणतन्त्र आएनछ।
तपाईँहरूको सपना साकार भयो त्यस्तो लाग्छ तपाईँलाई?
भएन।
केमा दुःख लाग्छ तपाईँलाई अहिले?
सपना साकार नभएकोमा दुःख लाग्छ।
भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 3 को जरसिङ पौवामा सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। फागुन 29 गतेसम्म सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको हो। शङ्खरापुर नगरपालिका वडा नम्बर 3 को जरसिङ पौवामा सर्वेश्वर महादेवको मन्दिर निर्माणार्थ आयोजना हुन गइरहेको सो कार्यक्रममा नेपालका भागवत वाचक दीनबन्धु पोखरेल र उपवाचक सुरेन्द्र प्याकुरेलले प्रवचन दिने आयोजकले जनाएको छ। त्यसअघि शङ्खरापुर नगरपालिका वडा नम्बर 4 को नारायणेश्वर मन्दिरबाट कलश यात्रा सुरु गरिएको थियो। 9 दिनसम्म आयोजना हुने उक्त कार्यक्रमबाट संकलन हुने रकमबाट करिब 3 करोडमा डीपीआर तयार भएको मन्दिरको निर्माण गरिने आयोजकले बताएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।